एक दुई दिनमा सरकारको समर्थन फिर्ता लिन्छौँ प्रचण्ड। ठूलो आवाज निकाल्ने र मोडिफाइड मोटरसाइकलमाथि कडा निगरानी। काठमाडौँमा वायु प्रदूषण भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित। पूर्व मन्त्री जोशीको अन्त्येष्टि आज गरिँदै। नेपालमा जनगणना वैशाख 26 गतेदेखि सुरु। रमेश चौधरीलाई फकाउन मन्त्रीदेखि सांसदसम्म कारागार पुगे। कोदोको रक्सीलाई ब्रान्ड बनाउने नारा लागू गर्ने मन्त्री राई। पुनः बढ्दैछ कोरोना संक्रमण, 5 दिन यता संक्रमित भत्तै बढे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 97% सम्पन्न। 28 फागुन यताका निर्णयहरू खारेज हुनुपर्ने धारणा राख्दै बालुवाटारबाट बाहिरिए झलनाथ खनाल। 54 जिल्लाका 437 स्थानमा डढेलो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा कानुन संकायको प्रवेश परीक्षामा विवाद, परीक्षा रद्द। मोदीको बङ्गलादेश भ्रमणको विरोधमा प्रदर्शन, 6 जनाको ज्यान गयो। ओलीलाई योगेश भट्टराईको आग्रह, विगतका तिता मिठा कुरा बिर्सिएर पार्टीलाई एकताबद्ध बनाऊ। दर्शकवृन्द नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ बन्यो विश्वको पहिलो प्रदूषित सहर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा बन्द। शुक्रबार दिउँसो काठमाडौँ विश्वको पहिलो प्रदूषित सहरमा परेको छ। विश्वको प्रदूषण मापन गर्ने IQAir.comले शुक्रबार दिउँसो केही बेर काठमाडौँलाई विश्वकै पहिलो वायु प्रदूषित सहरमा राखेको हो। प्रदूषित सहरको लिस्टको दोस्रो नम्बरमा चीनको राजधानी बेजिङ रहेको छ। तेस्रो नम्बरमा भारतको मुम्बई, चौथो नम्बरमा बङ्गलादेशको ढाका र पाँचौं नम्बरमा चीनको वुहान रहेको छ। काठमाडौँमा प्रदूषण बढ्दा हवाई उडानमा समेत असर परेको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार शुक्रबार मध्याह्नबाट उडान तथा अवतरण दुवै बन्द गरिएको छ। भारतका विभिन्न स्थानबाट उडेर आएको धुलोका साथै काठमाडौँ उपत्यकामा सुक्खापन छाएका कारण वायु प्रदूषण भएको विज्ञहरूको भनाइ छ। वायु प्रदूषणका कारण भिजिबिलिटी कम भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानहरू प्रभावित भएको विमानस्थल स्रोतले जनाएको छ। कोदोको रक्सीलाई ब्रान्ड बनाउने नारा लागू गर्नेछु मन्त्री राई। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री उषाकला राईले कोदोको रक्सीलाई ब्रान्ड बनाउन पहल गर्ने बताउनु भएको छ। स्थानीय प्रशासनले कोदोको रक्सी जफत गरिरहेको अवस्थामा ब्यान्ड भर्सेस ब्रान्डको नारा लिएर प्रबन्धनमा लागू भएका मन्त्री राईले शुक्रबार शपथ तथा पदभार ग्रहण गरे लगत्तै सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुहुँदै साना उद्योगका रूपमा रहेको कोदोको रक्सी उत्पादनलाई कानुनी रूपमा वैधता दिने प्रबन्ध मिलाउनु पर्नेमा जोड दिनुभयो। उहाँले खोटाङको दिक्तेल बजारमा यसअघि स्थानीय उत्पादनको रक्सी प्रहरीले जफत गरेर नष्ट गरेको विषयलाई लिएर स्थानीय सरकारको कडा आलोचना समेत गर्नुभएको थियो। मन्त्री राईले पदभार ग्रहण गर्नुभए लगत्तै फेसबुकमा लेख्नु भएको स्ट्याटसमा नेपाली जनताको परिवर्तनका लागि सामाजिक मुक्ति आन्दोलनमा आफ्नो यात्रा अविचलित रहिरहने पनि बताउनु भएको छ। जनगणना वैशाख 26 गतेदेखि। प्रत्येक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना 2078 वैशाख 26 गतेदेखि सुरु हुने भएको छ। यो पटक दुई चरणमा जनगणना हुने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जनगणनामा तथ्याङ्क सङ्कलनको कार्य पहिलो चरण 2078 वैशाख 26 गतेदेखि जेठ 14 गतेसम्म जम्मा 20 दिन र दोस्रो चरण जेठ 25 देखि असार 8 गतेसम्म जम्मा 15 दिन हुने विभागले जानकारी गराएको हो। विभागका उपमहानिर्देशक डिल्लीराज जोशीले तथ्याङ्क सङ्कलनको क्रममा सुपरिवेक्षकबाट प्रत्येक व्यक्तिको घर दैलोमा पुगी घर तथा घर परिवार सूचीकरण फारम मार्फत घर र घर सम्बन्धी विवरण, परिवारमा अक्सर बसोबास गरेको परिवारका सदस्य सङ्ख्या, परिवारको कृषि सम्बन्धी ऋण, बैंक खाता, सरकारी अनुदानमा घर निर्माण र व्यावसायिक तालिम सम्बन्धी विवरण सङ्कलन गर्ने जनाए। साथै गणकहरूबाट प्रत्येक घर परिवारमा पुगी मुख्य प्रश्नावली फारम मार्फत घर परिवार तथा व्यक्तिको जनसङ्ख्यीय तथा अन्य विवरण सङ्कलन गरिने उपमहानिर्देशक जोशीले जनाए। काङ्ग्रेस नेता नवीन्द्र राज जोशीको निधन।
नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको निधन भएको छ। मस्तिष्कघात भई काठमाडौँको नर्विक अस्पतालमा उपचार गरिरहेका जोशीको शुक्रबार राति 8:25 बजे मृत्यु भएको नर्विक अस्पतालका जनसम्पर्क अधिकृत सोमनाथ वास्तोलाले जानकारी दिए। शुक्रबार बिहानदेखि उहाँको मुटुले समेत काम गर्न छाडेको थियो। उपचारका सबै प्रयास जारी राखिएकै अवस्थामा उहाँको निधन भएको हो। नर्विक अस्पतालका वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाले भने, फागुन 14 गते घरमै स्वास्थ्य समस्या देखिएपछि जोशीलाई वीर अस्पताल लगिएको थियो। वीरले उनलाई नर्विकमा रिफर गरेको थियो। मस्तिष्कघातको समस्या देखिएपछि अस्पतालले सुरुदेखि नै भेन्टिलेटरको सहायतामा उपचार गरिरहेको थियो। कांग्रेस केन्द्रीय सदस्य जोशी पूर्व मन्त्री र पूर्व सांसद पनि हुन्। नेपाल प्रहरीद्वारा होलीमा विशेष सावधानी अपनाउन अनुरोध। कोभिड-19को जोखिमलाई दृष्टिगत गर्दै नेपाल प्रहरीले होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमण फैलिन सक्ने भएकाले नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्ने गरी प्रहरीले विशेष अनुरोध गरेको छ। प्रहरीले 77वटै जिल्ला प्रहरी कार्यालयलाई आवश्यक निर्देशन दिँदै स्वास्थ्य मापदण्ड पालना गराउन र शान्ति सुरक्षा चुस्त बनाउन आवश्यक निर्देशन दिइसकेको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। सरकारले घरमै बसेर होली मनाउन अनुरोध गरिसकेको छ। भीडभाडमा पुगेर समूहगत रूपमा होली नमनाउन भनिसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्न माताहतका सबै प्रहरी कार्यालयलाई निर्देशन दिएको छ, प्रवक्ता कुँवरले भन्नुभयो। यस वर्ष आइतबार पहाडी क्षेत्रमा र सोमबार तराईमा होली मनाइँदैछ। काठमाडौँ प्रशासनले पनि संक्रमणको जोखिम उच्च रहेको भन्दै होली पर्वलाई आफ्नो घरभित्रै सीमित गरी सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न भनेको छ। बाहिर हिँड्दा अनिवार्य मास्क लगाउन, भौतिक दूरी कायम गर्न, सेनिटाइजरको प्रयोग गर्न र स्वास्थ्य मापदण्डलाई पालना गर्न आग्रह गरिएको छ। यसरी सार्वजनिक स्थानमा आउँदा जाँदा मास्क प्रयोग नगर्ने र स्वास्थ्य मापदण्डको पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने गृह मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले होलीमा हुल तथा ठूलो जमघटबाट टाढा बसौँ, कोरोना होइन माया बाँडौँ भनेर सन्देश प्रवाह गरेको छ। ठूलो आवाज निकाल्ने र मोडिफाइड मोटरसाइकलमाथि चितवन प्रहरीको कडा निगरानी। चितवन प्रहरीले ठूलो आवाज निकाल्ने र मोडिफाइड मोटरसाइकलमाथि कडा निगरानी राख्न थालेको छ। पछिल्लो समय विभिन्न स्थानबाट गुनासो आउन थालेपछि प्रहरीले ठूलो आवाज निकाल्ने मोटरसाइकललाई नियन्त्रणमा लिने र कारवाही गर्ने अभियान सञ्चालन गरेको हो। प्रहरीले शुक्रबार एकै दिन 34वटा मोटरसाइकल नियन्त्रणमा लिएको कार्यालयका प्रमुख एवं एसपी ओम अधिकारीले जानकारी दिए। सर्वसाधारणको स्वास्थ्यमाथि असर पुर्याएको भन्दै प्रहरीले मोडिफाइड मोटरसाइकल नियन्त्रणमा लिएको हो। नियन्त्रणमा रहेका मोटरसाइकललाई धनी आफैले वर्कसपबाट मेकानिक बोलाएर मोटरसाइकलको वास्तविक स्वरूपमा बदली सके पश्चात जरिवाना गराएर अभिभावकको जिम्मा लगाउने एसपी अधिकारीले बताए। रमेश चौधरीलाई फकाउन मन्त्रीदेखि सांसदसम्म कारागार पुगे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको निजी सचिवालयबाट बिहिबार बिहान अचानक डिल्ली बजार कारागारका जेलर बसन्त पुरीलाई खबर गयो, मन्त्रीज्यू कारागारमा आउँदै हुनुहुन्छ, समय मिलाउनुहोला। जेलर पुरी आफ्नै कार्यकक्षमा थिए। उनले हतार हतार कर्मचारीलाई बोलाएर कार्यकक्षका टेबल सोफा मिलाउन निर्देशन दिए। त्यसको केही बेरमा करिब 8:15 बजेतिर सुरक्षाकर्मीको दलबलसहित मन्त्री भट्ट कारागार प्रवेश गरे। मन्त्रीलाई स्वागत गर्दै जेलर पुरीले सिधै आफ्नो कार्यकक्षमा लगे। केही बेरमै कैलाली 1का निलम्बित सांसद रेशमलाल चौधरी जेलरको कार्यकक्षमा आए। मन्त्री भट्टले जेलरसँगै बसेर चौधरीसँग करिब 20 मिनट जति कुराकानी गरे। स्रोतका अनुसार भेटमा सरकारमा चौधरी आबद्ध दल जनता समाजवादी पार्टी जसपालाई भित्र्याउने गरी अनौपचारिक कुराकानी भएको थियो। त्यसका लागि चौधरी मार्फत पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टलाई पठाएका हुन्।